पत्रकार मित्रहरू, बागमती प्रदेश मन्त्री परिषदको बैठक आज बस्यो। आज 14वटा निर्णयहरू भएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा राजीनामा स्वीकृत सम्बन्धी एउटा निर्णय भएको छ। 11औं तहको स्वास्थ्य सेवामा कार्यरत अधिकृत डाक्टर अर्जुन प्रसाद सापकोटाको राजीनामा स्वीकृतको निर्णय भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै प्रस्तावमा यो कार्य सम्पादन मूल्याङ्कन सम्बन्धमा एउटा नीति पास भएको छ। अब यो चाहिँ यो जेनजीको आन्दोलनले गर्दाखेरि कार्य सम्पादन मूल्याङ्कनको रेकर्डहरू हराएको हुनाले र फोटोकपी मात्रै भएको हुनाले त्यसलाई प्रमाणित गर्नको लागि अहिले चाहिँ यो नीतिगत चाहिँ निर्णय भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयकै प्रस्तावमा माननीय मुख्यमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार नियुक्ति भएको छ। दामोदर खनाल मकवानपुरबाटै हो। अनि सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको पदाधिकारीले राजीनामा दिनुभएको थियो। माघको 5 गतेदेखि लागू हुने गरी भनेर त्यो राजीनामा स्वीकृत गरेको छ। अनि सहकारी तथा गरिबी निवारण मन्त्रालयकै प्रस्तावमा गरिबी निवारण नीति 2082 स्वीकृत गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको प्रस्तावमा सूचना प्रतिवेदन समितिको अध्यक्ष र सदस्यको मनोनयन भएको छ। अध्यक्षमा कृष्णराज अधिकारी धादिङबाट र सदस्यमा अशोक श्रेष्ठ मकवानपुरबाट। सामाजिक विकास मन्त्रालयको प्रस्तावमा बागमती प्रदेश विश्वविद्यालयको संरक्षकको रूपमा डाक्टर प्रेम नारायण अर्याल नियुक्ति हुनुभएको छ सदस्यमा। उहाँ चाहिँ पूर्व भिसी पनि हुनुहुन्छ पोखरा विश्वविद्यालयको। सामाजिक विकास मन्त्रालयको प्रस्तावमा शैक्षिक छात्रवृत्ति निर्देशिका 2073 स्वीकृत गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको प्रस्तावमा स्थानीय तहलाई आर्थिक वर्ष 83-84 मा हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान रकम स्वीकृत सम्बन्धमा निर्णय भएको छ। संस्कृति तथा पर्यटन मन्त्रालयको प्रस्तावमा प्रदेश पर्यटन पहिलो संशोधन ऐन 2082 को मस्यौदा प्रदेश सभामा पेश गर्नको लागि स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। संस्कृति तथा पर्यटन मन्त्रालयको प्रस्तावमा त्रिभुवन पार्क सञ्चालन तथा व्यवस्थापन समितिको पहिलो संशोधन गठन आदेश 2082 स्वीकृत गरेको छ। संस्कृति तथा पर्यटन मन्त्रालयकै प्रस्तावमा नम्बुद्ध क्षेत्र विकास समितिको अध्यक्षमा शङ्खबुद्ध लामालाई नियुक्ति गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा प्रदेश राष्ट्रिय वन ऐन पहिलो संशोधन 2083लाई प्रदेश सभामा पेश गर्नको लागि स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा प्रदेश सचिवको जिम्मेवारी हेरफेर गरेको छ र खुबीराम अधिकारीलाई सहकारी तथा गरिबी निवारण मन्त्रालय हेर्ने गरी थप जिम्मेवारीमा खटाएको निर्णय भएको छ। धन्यवाद।